नमस्कार। योग आयुर्वेद र स्वदेशीको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। हामी विभिन्न श्रृङ्खलाहरूमा विभिन्न रोगका बारेमा तपाईँलाई जानकारी दिँदै आएका छौँ। आजको श्रृङ्खलामा पेट सम्बन्धी रोगको बारेमा हामी तपाईँलाई जानकारी दिन जाँदैछौँ। आयुर्वेद उपचार पद्धतिबाट पेटको रोग कसरी निको गराउन सकिन्छ यो सम्बन्धी आज हामीले कुराकानी गर्नेछौँ। आज पनि हामीसँग आयुर्वेदका जानकार चक्रपाणी न्यौपानेज्यू हुनुहुन्छ र यो कार्यक्रमलाई हामीलाई साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणालीले। अबको क्रममा यो पेट सम्बन्धी रोगका विषयमा जानकारी दिनका लागि श्रद्धेय चक्रपाणी न्यौपानेज्यूलाई म जोड्न चाहन्छु।
सनत सर, अब हामीले यो खास गरेर यो कार्यक्रम के छ भन्दा योग आयुर्वेद स्वदेशीको साथमा यो कार्यक्रम हाम्रो होइन। यसमा चाहिँ हामीले के छ भन्दाखेरि सबभन्दा पहिला कुरो आज हामीले स्वदेशी चिकित्साको बारेमा कुरा गर्छौँ र स्वदेशी चिकित्सामा आयुर्वेदबाट के के लाभ हुन्छ त, जसमा पेटको रोग बारेमा आज कुराकानी गर्नेछौँ। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। र सनत सर, यो पेट सम्बन्धी रोगहरू हामी धेरैलाई हुने गर्छ है, र धेरैलाई हुने गर्छ। यो हाम्रो नेपालीको खानपिनै त्यस्तै खालको छ क्या, अलिकति पेटमा हुने खालको समस्याहरू भएर खुट्टा सिधा पार्नु त, खुट्टा सिधा। तपाईँको यो साकल माडेर बस्न गाह्रो हुन्छ नि, यो गर्नुभयो भने अम्ला मात्रै भाँच्ने, अम्ला मात्रै भाँच्ने यो है, यो अम्ला मात्रै भाँच्ने। यो हाम्रो नसाहरू जाम भएर हो कि तपाईँको पलेटी मार्न गाह्रो भएको, हेर्नु है। र हामीसँग पनि सनत सर यो लक्ष्मी ढकालजी हुनुहुन्छ, उहाँको एउटा पेटको रोग पुरै तल लानु आफूतिर, पुरै तल लाने आफूतिर ल्याएर, कहिल्यै नगरे मान्छे पनि भने जस्तो भने त्यस्तै गर्नुभएको त। तपाईँ आमा धेरै ज्ञानी है, हेर्नु त कति वर्षको हुनुभयो तपाईँ त?
म 75।
ल 75 वर्षको उमेरको हुनुहुन्छ ल, हेर्नुहोस् है। कति राम्रो चाहिँ तपाईँको भनेको ट्याक्क गर्नुभयो, हेर्नु त।
यसलाई हामीले सूक्ष्म व्यायामको रूपमा हेर्छौँ। जुन आम नेपालीहरू सबैलाई हुन्छ। यो कोटियम मन्दिर भैँसाखोरीमा छ।
यसलाई अझ तपाईँलाई बस्न गाह्रो हुने भएपछि यो बटरफ्लाई भन्ने गर्ने मिल्छ, हेर्नु त यसरी गर्ने, यो हो, यो जति मिल्छ मिल्छ। यो अलिअलि गर्नुहुन्थ्यो,
गर्थ्यो, गर्नु।
अलिअलि गर्नुहुँदो रहेछ, त्यो भएर अलिअलि यसरी यो घुँडाहरूलाई चलाउने है। यो मजाले गर्नु होला, 2-4 मिनट मजाले घरमा बस्दाखेरि यसरी गरिरहने। र विशेष गरेर के छ भन्दा सनत सर, पेटको रोग, आज हामी पेट सम्बन्धी रोगको बारेमा कुराकानी गर्दैछौँ। हामीले खानेकुराहरू प्राय गरेर चिल्लो होइन, मसलादार, मैदाबाट बनेका खानेकुराको कारणले गर्दा हामीलाई पेटको समस्याहरू हुने गर्छ। र पेटको समस्याहरूमा विशेष गरेर के छ भन्दा योगमा हामीले मेन कुरो के गर्नु पर्यो, प्राणायामहरू गर्नु पर्यो। कपालभाती सिक्नु भएको छ? कपालभाती
कपालभाती एकचोटि गरेको थिएँ।
नाकबाट सास फाल्ने मात्रै, पेट आफै भित्र जान्छ। यो।
यसलाई ध्यान मुद्रामा, ट्याक्क ध्यान मुद्रामा। तपाईँको पेटको समस्या हुँदा के के भएको थियो सुरुमा? के थियो तपाईँलाई एक महिना अगाडि पेटको समस्या भएर जाँदाखेरि के के हुन्थ्यो तपाईँलाई?
मलाई पेटको समस्या भने मतलब पेट दुख्ने चाहिँ होइन, अनि खान मन नलाग्ने, पेट त्यत्तिकै हडलेर आउने, वाकवाक लाग्ने, अनि चक्कर लागे जस्तो हुने, अनि मुख सुक्खा, घाँटी सुक्खा, मुखमा चाहिँ थुक आउने, मुख सुक्खा हुने है।
ए अँ अँ वाकाको लाग्ने है। ए अँ ए अँ
अनि त्यस्तो, अनि बेला बेला टाउको पनि दुख्ने भएको थियो।
हो, यसरी गर्ने। तपाईँ सुगर पनि थियो भन्नुभयो।
सुगर 300 सुगर थियो, 300। अनि दबाई लिनु गएको, दबाई बिमाको दबाई थियो।
ए अँ
अनि दबाई त अनि गएपछि त्यही 10 चक्की दबाई दिने, एक महिनामा गयो भने 10 दिन 10 चक्की दबाई खाएर बिहान बेलुका खानुपर्ने, 5 दिनमा सिद्धिहाल्छ।
ए अँ
फेरि जाँदाखेरि तपाईँहरूको महिना दिनमा मात्रै दिन्छु दिन्न भन्ने, अनि त्यो सुगर दबाई त फेरि मैले किन्नुपर्ने भयो।
ए अँ
अनि यसो मैले दबाई किन्नुपर्ने भयो, म आयुर्वेदमै जान्छु भनेर गएको हो।
ए अनि आयुर्वेदिक दबाई खानु भएको छ। सुगर आयुर्वेदिक दबाई खाएर टेस्ट गर्नु भएको कि भएको छैन, हेर्नु भएको छैन?
अहिले मैले यता हस्पिटलको दबाई खाएको छैन, मलाई राम्रो भइरहेको छ अहिले।
आयुर्वेदिकै खानु भएको छ सुगरको।
आयुर्वेदिकै खाएको
यो गर्ने हो, यो यसरी यत्तिकै बसेर नि गर्न मिल्छ। यो
कोही भनाइअनुसार सुगरको औषधि खाइसकेको मान्छेले छोड्न मिल्दैन भन्ने कुरा छ नि, तर उहाँले त छोडेर खानुभयो।
भनेको थियो मैले। यसो भयो सर, एक महिनासम्म मैले खानै खाएन, एकदम खानै नहुने।
यो चाहिँ आयुर्वेदिक औषधिबाट सम्भव छ होइन त?
अनि त्यहाँबाट मेरो त एकदम त्यो नखाएर नि होला सुगर त एकदम घटेछ कि। उहाँ जाँदाखेरि सुगर चेक गरे नि हो, थाइरोइड चेक गरे नि हो, थाइरोइड पनि एकदम ठिक छ भन्नुभयो, सुगर पनि एकदम ठिक छ भन्नुभयो, दबाई चाहिँ खाइसक्नु भन्नुभयो, अलिकति थियो त्यो खाइसकेँ, यो नछोड्नु भनेको थियो, मैले चाहिँ खाएको छैन, सुगर दबाई पनि खाएको छैन, अहिले सब ठिक छ।
यो सनसर एउटा कुरो के छ भन्दा मान्छे औषधि छोडेपछि मान्छे खतम हुन्छ भन्ने कन्सेप्ट छ, यो सबै भ्रम।
भ्रम फैलियो,
एउटा कुरो के छ भन्दा उहाँले औषधि खानुभयो, 10 दिनमा सिद्धियो, औषधि छोडिदिनु भयो, आयुर्वेदिक खानुभयो, मजाले हिँड्नु भएको छ, खानु भएको छ, डुल्नु भएको छ,
अहिले कहीँ केही नि दुखेको छैन, खानु नि रुचेको छ,
खाना नि रुचिया छ, सब कुरा ठिक छ।
सब ठिक छ।
हो, यो डरपेथी, एउटा एलोपेथिकलाई डरपेथी भन्छ कि, बुझ्नुभयो कि भएन? डरपेथी हो
डर देखाइदिएपछि त औषधि नखाएपछि त मरिहाल्छस्।
मैले एउटा सुगरलाई चिनी खाएको छैन, अनि यो मैदा चिजहरू खाएको छैन, अनि त्यो चाहिँ हो।
हो हो,
अनि अरू सब त अब दाल भात तरकारी त खाइने।
यो ग्यास्ट्रिक रोग र यो चाहिँ पेटको रोग र सुगरसँग केही सम्बन्ध छ?
एकदमै पेटसितै सम्बन्धित हो सुगर पनि। किन भन्दा जब प्याङ्क्रियाज एक्टिभ हुन्न नि, कमजोर हुन्छ, त्यहाँको बिटा सेलहरू मर्छ नि, त्यसपछि हाम्रो सुगर हुन्छ। त्यस कारणले गर्दा पेटको समस्या र तपाईँको यो सुगरको समस्या लगभग लगभग एउटै हो सनत सर है।
पेटको समस्याबाट कुन कुन रोगहरू चाहिँ बल्झिन सक्छन् पछि गएर?
पेटको समस्याले सनत सर तपाईँको कब्जियत भयो भने पाइल्स, त्यसपछि गएर सुगर होइन, बात, युरिक एसिडदेखि सबै रोगहरू एउटा
पेटको समस्याबाट
पेटको समस्याले हुने गर्छ है।
अल्सर पनि हुने रहेछ, तर मलाई उहाँ नारायण हस्पिटल जाउँ भन्थ्यो बुवाहरूले, म चाहिँ जान्न, त्यही दिनै उतै जाउँ भिडियो एक्सरेहरू गर्नु भन्ने के के भनेको थिएँ, अनि म त जान्न, उतै जान्छु भनेर गएको हो नारायण हस्पिटल।
अल्सर पनि हुन्छ है। यो योग मुद्रा आसन भन्छ, यत्तिकै नै गर्न मिल्यो। हेर्नु है, यो मैले तपाईँलाई देखाएको छु। भनेपछि तपाईँ चाहिँ वाकवाकी लाग्ने अनि छाती पोल्ने विभिन्न किसिमको समस्या भएपछि तपाईँ वैदिक आयुर्वेदमा गइसकेपछि अहिले चाहिँ तपाईँलाई के छ समस्याहरू, कस्तो छ, के छ अहिले चाहिँ, कस्तो भयो हजुरलाई अहिले चाहिँ
हजुर, अहिले त मलाई केही पनि समस्या छैन, अहिले सब ठिक छ, खाना पनि रुचेको छ, रुचेको छ।
है? खाना पनि रुचिया छ, अनि छाती के के हुने, वाकवाकी लाग्ने छ कि छैन अहिले?
वाक वाक पनि लागेको छैन, छाती पनि पोलेको छैन। त्यो हल्का त्यो ग्यास्ट्रिकको दबाई हुन्छ नि, त्यो पिरोले हो कि अब नुनले हो कि, त्यो खाँदा चाहिँ कहिले काहीँ चाहिँ यहाँ पेट पोल्छ कहिले काहीँ बेलुकामा।
कहिलेकाहीँ पोल्छ बेलुकामा। भनेपछि तपाईँले आयुर्वेदिक दबाई पेटको खाएको कति दिनमा चाहिँ राम्रो भयो?
मलाई चाहन्छु हप्ता दिनमा चाहिँ अलिकति महसुस भयो,
एक हप्तामा।
एक हप्तामा अलिकति महसुस भयो, एक हप्तापछि मैले अलिक खुवाउँ कि जस्तो भयो। तर यो पेट निमठिनु चाहिँ छोडेकै छैन, छोडेकै थिएन।
खाँदै गएँ खाँदै गएँ, अनि अहिले चाहिँ ठिक छ। हप्ता दिन भएपछि खाना अलिकति खाउँ कि क्या हो भन्ने महसुस भयो।
ए अँ सनत सर, मान्छे आज औषधि खाए भोलि ठिक हुनुपर्छ, ल्याउनु उहाँमा धैर्यता। एक हप्तासम्म नहुँदा पनि औषधि छोड्नु भएन, खाइरहनु भयो। हामी त 2 दिन औषधि खान्छौँ, आयुर्वेदिक औषधि खान्छौँ, हुँदैन भनेर छोडिदिन्छौँ। यो शरीर छ नि, वर्षौँ दिनको खानपिन, वर्षौँ दिनको तपाईँको एक्सर्साइजको कमी, वर्षौँ दिनको नेगेटिभ सोचको कारणले हाम्रो शरीरमा रोग हुन्छ। तर हामी 4 दिनमा ठिक पार्न खोज्छौँ, यो एउटा सम्भव छैन। जति छिटो रोग चाहिँ तपाईँको आउँछ त्यति नै छिटो बल्झिन्छ है।
अब यो पेटको रोगको लागि, सुगर प्रेसरहरूको लागि चाहिँ विशेष गरेर आहारको पनि त आवश्यकता हुन्छ होला।
आहारमा के छ भन्दा सकेसम्म तपाईँको चाहिँ तेलमा उमालेको चिजहरू, तेलमा
पकाएको कुरा।
तारेको चिजहरू, अनि त्यसपछि गएर तपाईँको अरू त्यसपछि गएर तपाईँको खानेकुराहरूमा चाहिँ माछा मासु है, अनि त्यसपछि गएर तपाईँको यो मैदाबाट बनेका बिस्कुट, पाउरोटी, चाउमिन, चाउचाउ, अनि दुध हालेको चिया, यी चिजहरू बार्नुपर्ने हुन्छ।
हजुर।
यी चिजहरू चाहिँ हामीले बार्नुपर्ने हुन्छ। र खानेकुराहरूमा सलाद होइन, फलफुलहरू, यस्तो चिजहरू, नरम खानाहरू, नरम भातहरू खानुपर्ने हुन्छ सनत सर है।
हजुर।
त्योहरू खायो भने चाहिँ हामीलाई के गर्छ भन्दा त्यसले चाहिँ हामीलाई छिटो यदि छ भने पनि बिस्तारै कम हुन्छ र तपाईँको समस्या छ भने ती खानेकुराहरूलाई बार्ने र ती खानेकुराहरू खायो भने पनि बिस्तारै ठिक हुन्छ। आहार नै औषधि हो सनत सर, आहार नै औषधि, बुझ्नुभयो? त्यस कारणले गर्दा ती कुराहरूमा अलिकति बार्ने र खानेकुराहरूमा परिवर्तन र योग, मैले अहिले देखाएका योगहरू गर्ने है, ती योगहरू गर्ने गरेपछि बिस्तारै ठिक हुन्छ सनत सर, बिस्तारै ठिक हुन्छ
हजुर। अहिले आम नेपालीहरूमा पेटको समस्यादेखि लिएर सुगर प्रेसरदेखि क्यान्सर जस्ता रोगहरू लाग्नुको मुख्य कारण चाहिँ तपाईँले के देख्नु भएको छ?
Sanat sir. Lack physical activities, शारीरिक परिश्रम नहुनु, अनि तपाईँको चाहिँ अनियन्त्रित खानेकुरा, जे पायो त्यही खाने, प्रोसेस फुड, नकारात्मक सोच, तनाव, तनावले पनि पेटको समस्या आउँछ सनत सर।
हजुर। प्रोसेस फुडहरू होइन?
जब तपाईँलाई आज धेरै तनाव छ भने बिहानमा टोयलेट हुँदैन, कब्जियत हुन्छ होइन। त्यस कारणले गर्दा तनावको कारणले पनि पेटको समस्याहरू हुने गर्छ। यो पवन मुक्तासन, यो पेटको लागि पवन ग्यास पेटमा, हो पेटमा ग्यास भरिएर पनि पेटको समस्याहरू हुन्छ।
पवन मुक्तासन। पवन भनेको हावालाई मुक्त गराउने।
हो फाल्ने, यो 8-10 चोटि गर्ने, यो पेटको समस्या हुनेले यो सनत सर यो होइन।
हजुर,
उत्तनपादासन, यो नौकासन,
डुङ्गा जस्तो
हो यी
त्यो गर्दाखेरि हात काम्दो रहेछ होइन,
यो सनत सर गर्दै गएपछि बिस्तारै सब कुरा ठिक भइहाल्छ है सबै यो
नाकलाई छुने।
है। यो यिनीहरू
अब यो योग गर्न जसले सक्दैनन् उनीहरूले के गर्ने? तपाईँले त सक्नुहुन्छ, नसक्नेले के गर्ने?
यो नसक्नेले के छ भन्दा प्राणायाम त सकिन्छ। प्राणायाम, कपालभाती, कपालभाती यो सिक्न पर्यो हजुरले। नाकबाट सास फाल्ने, खुट्टा सिधा गरेर बस्ने हुन्छ, सजिलरी बस्ने, हजुरलाई जसरी सजिलो हुन्छ त्यसरी बस्ने।
ए म त यसरी बस्नु त सक्दैन।
सिधा गर्नु, खुट्टा सिधा गरेर बस्नु हो। नाकबाट सास फाल्ने मात्रै गर्नु त, तान्ने होइन, फाल्ने मात्रै हो। पेटलाई भित्र जान्छ है। यो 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 सनत सर, यो एउटा कुरो के छ भन्दाखेरि तपाईँको अब भनेपछि अहिले एक महिनामा तपाईँको समस्या चाहिँ धेरै कम भइसक्यो। खाना मजाले खानुहुन्छ, भोक लाग्छ मजाले, ल हेर्नुहोस्, भोक लाग्छ, खाना रुच्छ, बिहानमा दिशाहरू साफ छ।
खान्छु, भोक लाग्छ। बिहान त्यो चिया छ नि, चिया खाएपछि चाहिँ एकचोटि पखाला जान्छ।
हजुर यो अलिकति चिया खाने बानी भएपछि मान्छेको त्यो जब शरीरमा चियाले पुरा ऊ भएपछि उही चुरोट नखाइकन कोही टोयलेट हुन्न नि, कोही चाहिँ टोयलेटमा बसेर अनि चुरोट खाएपछि टोयलेट गर्छ, त्यस्तै हो। उहाँले पनि चिया खाने बानी थियो पहिल्यैदेखि।
नै चिया त खान्थेँ नै, आयुर्वेदबाट पठाएको चिया खाएपछि
ए आयुर्वेद, ए आयुर्वेदको चिया खाएपछि सनोज सर त्यही खाने गर्नुभएको छ।
त्यही खाने गरेको छु अहिले एक महिना।
ओहो,
भनेपछि उहाँले आयुर्वेदको चिया खानुहुन्छ।
त्यो खाएपछि अनि बिहान नै
तुलसी होइन हरेक जडीबुटीहरू हालेको हुन्छ, त्यसले चाहिँ भोक लगाउँछ, खाना रुच्छ, त्यो खाएपछि टोयलेट हुन्छ।
अनि
आहा, कति राम्रो चाहिँ एउटा चाहिँ शरीरमा चाहिँ एउटा कुरो के छ भन्दाखेरि आफ्नो बानी राम्रो लगाइसक्नु भएछ।
पखाला लाग्छ।
यो यही हो सनोज सर।
तपाईँले चियाको विषयमा बोल्नुभयो, चिया चाहिँ अलि के हुन्छ त, आम मान्छेहरूले चिया नभइकन हुँदैन, बिहान चुस्की नै चियाबाट सुरुवात गर्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब जडीबुटी चियाबाट सुरुवात गर्नुहोस्। उहाँ आमाले जस्तो, आमाले हेर्नुहोस् त बिहान उठेर जडीबुटी चिया खाएपछि बल्ल टोयलेट हुने होइन।
एक गिलास
जडीबुटी चियामा कुन कुन चिजहरू उपयुक्त हुन्छ?
त्यहाँ तुलसी हुन्छ, मरिच हुन्छ, तपाईँको चाहिँ गएर यो के भन्छ सुकमेल ल्वाङ होइन, तपाईँको चाहिँ धेरै किसिमका जडीबुटीहरूको मिक्स हुन्छ।
धुलो दिनुभएको छ, चिउरा जस्तो दिनुभएको छ,
त्यसमा विशेष गरेर अब त्यो जडीबुटी चियामा चिनी हाल्ने कि नहाल्ने त अब?
नहाल्ने हामी।
थोरै हाल्दा स्वादको लागि भइहाल्छ, तर पनि त्यसमा गुड हाल्न, सक्खर हाल्न सकिन्छ, तर खाली खाएपछि झन् राम्रो, त्यस्तिकै खान पनि सकिन्छ। सनोज सर
चिनी चाहिँ सकभर नखान राम्रो।
सकेसम्म नखाएको राम्रो है,
3 महिना भयो, कति असोज कार्तिक मङ्सिर पुस माघ, 5 महिना लाग्यो मैले चिनी नखाएको त।
चिनी नखाएको।
300 थियो।
जस्तो सुगरको औषधि खाइरहनु भएको छ जसले, उहाँले चाहिँ एलोपेथिक औषधि खाइरहनु भएको छ भने त्यसलाई छोड्नको लागि एकैचोटि छोड्ने कि त्यसलाई बिस्तारै छोड्ने, कसरी छोड्ने?
आयुर्वेदिक औषधि खानु, आयुर्वेदिक औषधि खाँदै गएपछि
आयुर्वेदिकको दबाई खाएपछि एकैचोटि छोडिदिएँ।
एउटा कुरो के छ भन्दा सबभन्दा ठुलो भनेको मनमा जो तगडा छ नि, साहस
डर। एनिभर्सरी मनाउँछौँ, आयातित चिजहरू। अहिले हाम्रो वैदिक आयुर्वेदको जुन कम्पनी छ औषधि उत्पादन गरिरहेको छ, विशेष गरेर अहिले कुन कुन औषधिहरू उत्पादन गरिरहेको छ हाम्रो?
को लागि छ
वैदिक आयुर्वेदलाई धन्यवाद दिन चाहन्छु र जो कोहीलाई पनि अब यस्तो पेट दुख्ने समस्या भए वैदिकमा आउनु होला।
चाहनुहुन्छ है। तपाईँले मान्छे अरूलाई पनि लैदिएँ भन्नुभएको थियो अघि।
लगिदिएको मैले पाइल्सको एकदम अपरेसन गर्नुपर्छ भने, अनि वैदिकमा जो मेरो श्रीमानको पनि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
ए अँ, ए अँ,
अनि त्यो त एकजना मान्छेले देखाएर मैले वैदिकमा गयो, 69 सालको कुरो हो यो, 79 सालको। अनि उहाँलाई बिसेक भयो, एकदम निर्मूलै बिसेक हुनुभयो।
अनि त्यहाँबाट हामीलाई सन्चो भयो भनेपछि अब मेरो माइती गाउँको बुहारीले ल न दाइलाई सन्चो भयो भए मलाई पनि लगिदिनु भने मैले फोन नम्बर दिएँ, हाम्रो हस्पिटलको फोन नम्बर छ।
वैदिक आयुर्वेदको
अनि फोन नम्बर दिएपछि होइन तपाईँले नि देखाइदिनु भनेर अनि म गएर आफै गएको, अनि गएर देखाइदियो।
आफै जानुभयो
देखाएपछि अनि त्यहाँ दबाई सबाई गर्नुभयो। अनि फेरि 15 दिनमा गएर फेरि डाक्टर जचाउनु भयो। अनि सोधेको सन्चो भयो त भनेको, ए एकदम राम्रो भयो, मुख चाहिँ बार्नुपर्छ, मुख त बार्नुपर्छ, मुख नचाहिने कुरा नखाऊ, यो अदुवाहरू नखाऊ, यसो मासुहरू रातो मासुहरू नखाऊ भनेर सल्लाह दिएँ। अनि मेरो श्रीमानको पनि त्यस्तै भएको थियो विषय। मेरो श्रीमानको त भयो 4-5 वर्ष सन्चो भयो।
भन्नुभएको थियो। अहिले हामी भेटेका थियौँ श्रीमानलाई, म पनि गएँ अनि मेरो श्रीमती पनि जानुभयो, आफ्नो इष्टमित्र पनि जानुभयो। यसरी एउटा कुरो के छ भन्दा आयुर्वेदमा सबैतिरबाट आइरहनु भएको छ, किनकि जब त्यो चिकित्सा पद्धतिले राम्रो गर्छ नि त्यसपछि त मान्छे आफै आउनुहुन्छ त्यहाँ। त्यस कारणले गर्दा अहिले आयुर्वेदको एउटा कुरो के छ भन्दाखेरि सबैजना आयुर्वेद भनेपछि एउटा ओहो राम्रो चिकित्सा हो, योमा जानुपर्छ भन्दै गरेका छन्। र विदेशीहरू पनि अहिले आयुर्वेदमा आउने, आयुर्वेदिक औषधि मेडिसिनहरू खाने र नेपालको जडीबुटी त फेरि एउटा कुरो के छ, विश्वमा सबभन्दा राम्रो नेपालको जडीबुटी, एकदमै तगडा पहाडको, यहाँको पहाडको एकदमै राम्रो जडीबुटी, यहाँका तपाईँको हिमालका जडीबुटी एकदमै राम्रा, यहाँका तराईका जडीबुटी राम्रो, यहाँको माटो राम्रो, यहाँको हावा राम्रो नेपालको।
उहाँले भन्नुभयो जस्तै कि पाइल्सको बिरामीहरूको विषयमा हामी धेरै अन्तर्वार्ताहरू गरिरहेका छौँ, धेरै सफलताको कुरा सुनेका छौँ।
हो
वैदिक आयुर्वेद सेवा प्रणालीबाट धेरै पाइल्सको रोगीहरू सन्चो भएको जुन कथा सुन्न पाउँछौँ, यो आयुर्वेदमा पूर्ण रूपमा चाहिँ पाइल्सको उपचार सम्भव छ त्यसो भने?
सम्भव छ। यो एउटा कुरो के छ भन्दा अहिले आयुर्वेदमा पाइल्स भएपछि आयुर्वेदमा आउने क्रम धेरै छ, त्यो क्रम अब कम भइसक्यो।
कोही निको नभएपछि आउने,
अब सुरुमा आउने क्रम सुरु भयो, अब चाहिँ पहिल्यै आउने, पहिला आयुर्वेदमा आउने, भएन भने बल्ल अन्त जाने।
पहिला त्यो थियो होइन, पहिले आउने क्रम।
अहिले यो चाहिँ एउटा भइरहेछ।
अरू विधिबाट सन्चो नभएको आयुर्वेदिक पद्धतिबाटै सन्चो हुनुको कारण चाहिँ के हो त?
यस्तो छ आयुर्वेदमा के छ भन्दा जडीबुटी भनेको के हो भन्दा हामीले खाने अन्न भान्सा पनि जडीबुटी छ त्यसमा, तर त्यसलाई बिगारेर खायौँ, तर जडीबुटी त अर्काले बनाएर ल्याएको हुन्छ, त्यसलाई बिगार्न पाएनौँ। त्यो अर्काले ल्याएको चिज नबिगारिकन खायो भएर, नभए हामीले खाने भान्सामा भएका सबै चिज जडीबुटी हुन्। आहार नै दबाई हो, बुझ्नुभयो? भनेपछि एउटा कुरो के छ भन्दा त्यसलाई हामीले एउटा चाहिँ पोषणयुक्त शरीरलाई फाइदा हुने किसिमले बनाएर हामीले उपभोग गऱ्यौँ भने त्यो नै आहार नै उपचार हो, आहार हो होइन, आहार नै भिटामिन हो।
हो, जस्तो यहाँको अभियान छ जुन योग आयुर्वेद र स्वदेशी भन्ने, यो अभियान अन्तर्गत यदि मान्छेले बुझ्दिने हो भनेदेखि मान्छेलाई रोगै कम लाग्ने रहेछ।
त्यो हिसाबले गर्दाखेरि एउटा कुरो के छ, आयातित वस्तु प्रयोग नगर्ने। हामीले यसलाई विकास गर्नु छ भने आयातित वस्तुहरू हामी बहिष्कार गर्नु, यसकै वस्तु गर्न पर्यो, स्वदेशी उत्पादन प्रयोग गर्नु पर्यो, स्वदेशी चिकित्सा प्रयोग गर्नु पर्यो, पढाइ हुनु पर्यो अब, बुझ्नुभयो? स्वदेशी तपाईँको हाम्रो देशकै चाहिँ तपाईँको के छ भन्दा हाम्रै रहन सहन, हाम्रै चाडबाडहरू मनाउनु पर्यो। यो आयातित किसिमलाई बहिष्कार गर्नु पर्यो। हामी विदेशी सबै चिज एक्सेप्ट गर्नु भनेको त हामी विदेशी हुनु हो। भोलि अर्को विदेशीले आएर हाम्रो देशलाई के गर्छ, उसले लिन्छ, हाम्रा बालबच्चाहरू, हाम्रा संस्कृति, हाम्रा यी सबै कुराहरू बिर्सिन्छन्। अहिले हामी यो एउटा तपाईँको चाहिँ दुर्गा मन्दिरमा बसिरहेका छौँ। यहाँ हाम्रो पछाडिपट्टि पनि एउटा कुरो के छ भन्दा अहिले वैदिक बच्चाहरू पढिरहनु भएको छ।
वैदिक ऋचाहरूको
ल हेर्नुहोस्, भन्दा स्वदेश फर्क, स्वदेश विकास, संस्कृति, सभ्यता आफ्नो चाहिँ एउटा कुरो के छ भन्दा यसलाई अगाडि बढाऊ भन्ने छ।
तपाईँलाई यो सोच चाहिँ कसरी आयो खास?
यस्तो छ, एउटा कुरो के छ भन्दा जीवनमा सनत सर एउटा बिहान र बेलुका एक छाक खाने हो, त्योभन्दा अरू हामीलाई आवश्यकता छैन, लाने पनि केही।
लाने पनि केही होइन।
तर हामीले यो देशलाई केही छोड्यौँ भने हेर्नुहोस्, सन्ततिले केही पाउँछन्। हाम्रा पुर्खाले गरेको कर्मले आज हामीलाई खानु भएको छ। हामीले आज यहाँ भएका चिजहरूलाई एउटा कुरो के छ प्रवर्धन गऱ्यौँ, यहाँ भएको चिजलाई चाहिँ हामीले अगाडि बढायौँ भने हाम्रा भोलि पुर्खाहरूले, हाम्रो बाबुबाजेहरूले हेर्नुहोस् त यस्तो बनाइदिनु भयो, आज हामीले यो चिजको चाहिँ मजाले प्रयोग गर्न पाएका छौँ। यो चिजबाट हामी चाहिँ अगाडि हो, पुस्ता हो, एउटा जीवनको उद्देश्य सनत सर अरू केही छैन, खुसी देख्न पाउने, आरोग्य निरोगी भएको देख्न पाऊँ, देश समृद्धि होस्, यति नै हो सनत सर।
पुस्ता हस्तान्तरण, सबैलाई खुसी देख्न पाउने, निरोगी आरोग्य होइन। यहाँ भएको जडीबुटीहरूको सदुपयोग जुन राज्यले गर्न सकेको छैन, यो काम तपाईँ गर्न खोज्दै हुनुहुन्छ।
एकदमै यहाँ भएको जडीबुटीहरू एकदमै एउटा कुरो के छ भन्दा कुनै पनि काम गर्न हामीले अर्काले गर्छ भनेर हेर्ने होइन, हामी आफै गर्ने हो। यहाँको जडीबुटीहरूलाई विदेश पठाएर विदेशी मुद्रा आदरण गर्ने, यहाँ चाहिँ तपाईँको के छ भन्दा टुरिज्म विकास गर्ने, यहाँको कृषि विकास गर्ने होइन, यहाँका जललाई चाहिँ प्रयोग गर्ने, यी यावत कुराहरू गरेर हामी देश विकास गर्न सक्छौँ। सनत सर, आजको कार्यक्रम आमासँग एकदमै 75 वर्षको आमा आज पेटको रोगले आनन्द है। भर्खर बुहारी भेट्नुभयो, बुहारी भेट्दाखेरि खाना दिए दिए पनि खानुहुन्छ नि, ला यही हो सनत सर।
हजुर।
खुसी नै हुनुहुन्छ।
खाने बेलामा पेट थियो भने आहा, यो आयुर्वेदले गर्ने यही हो। हामी पनि यसमै खुसी छौँ, आनन्द छ।
र चाहिँ सर यो घुँडा दुख्थ्यो नि,
त्यो
हजुर
त्यो घुँडा दुख्ने चाहिँ कारण त्यो क्याल्सियम पनि खानुपर्छ भन्नुभयो हस्पिटलमा।
हो
अनि क्याल्सियम चाहिँ एक महिना खाए फेरि अर्को नदिने।
अब
अनि यहाँ सुन्दा सुन्दा अब अरूले भन्दा अरू टिकटकतिर हेर्दा आलस खानु भन्ने कि,
हो, आलस एउटा कुरो के
अनि
जाँदा जाँदै
छ भन्दा
आलस पिनेर
फ्लक्सिड,
हो
तातो पानीमा एक गिलास भिजेर खानेपछि यो घुँडा दुख्नु छोड्यो मेरो।
ल हेर्नु आलस, तपाईँ त झन् अल्छी अल्छी खाए के अरे
जो जन आलसी खाए वो कभी बुढा ना होए, जो जन आलसी खाए वो कभी वैद्य के पास ही ना जाए।
बुढा न हो उहाँ, पासै नजा। तपाईँले एउटा कुरो के छ भन्दा, आमाले पनि ठ्याक्कै आलस खानु भएको घुँडा दुख्नु छिटो। ल हेर्नुहोस् यो सबै, ल हेर्नुहोस्
दुख्थ्यो कटकटै दुख्दैन। म हस्पिटल गएर फर्केर त्यही नम्बर लिएर फर्केर रगत जचाउनु पर्छ भने नजचाकन आएर आलसतिर लाग्यो, आलस खाएपछि सन्चो भयो कि
हो, ल हेर्नुहोस् आलस है, आलस
जब पातलो हुन्छ, पातलो भइसकेपछि धेरै रोगहरू चाहिँ
हो, रगत पातलो गराउनलाई आलसले ठुलो मद्दत गर्छ। मलाई एउटा कुरो याद आयो सनत सर, मेरो बुवाले हाम्रो घरमा आलस चाहिँ लगाउने, अहिले त लगाउन छोडे, आलस लगाउने, यो आलसको तेल नखाने भन्ने किन रहेछ भन्दा मेहनत गर्ने, पहिल्यै रगत पातलो छ, अब त्यो खाएपछि झन् रगत पातलो हुन्छ, त्यो भएर नखाने रहेछन्। पहिला पहिला आलसको तेल खान्थेनन्, अब अहिले आलसको तेल मजाले खान लाए, आलस खान लाए।
यो आल्छीहरूले आलसी खाने हो कि आल्छीहरूले जो चुप्लाएर बस्छन् उनीहरूले खाने
आलस खान थालेको छ अहिले।
जो तपाईँ जस्तो दौडिने हेर्नु मोटो ज्यान छ तै पनि दौडिने मान्छेले खानु परेन। म पनि योग गर्छु, म पनि योग गर्छु मजाले चाहिँ।
होइन। हजुरको त कुरै अलग छ।
ल आमालाई आज
उपहारसहित उहाँलाई
आमालाई उपहार, आज तपाईँलाई यो घोडा दुख्न नि अब अल्छी खाएर ठिक भएछ, पेट दुख्न वैदिकको आयुर्वेदकोले ऊ भएछ होइन। अब हजुरलाई यो वैदिक आयुर्वेदको दीर्घायु जुन दिएर हजुरलाई चाहिँ एकदमै दीर्घ अझै चाहिँ 75 हुनुभयो, 100 वर्ष बाँचेको देख्न पाउँ।
दीर्घजीवी हुनुहोस्, 100 वर्ष क्रस हुनु।
हस्, धन्यवाद।
हस्, नमस्कार।